हामी भित्र म, सबै अट्ने देश, सबैलाई जोड्ने कांग्रेस।
अबको 10 वर्षमा नेपाल एक झलक। 1. मध्यम आय भएको उद्यम मैत्री, गतिशील, लोक कल्याणकारी राज्य। 2. दोहोरो अङ्कको वार्षिक आर्थिक वृद्धि हासिल। 3. हरेक वर्ष कम्तीमा रु 100 अर्ब बराबरको विदेशी लगानी भित्रिएको। 4. स्वदेशी र विदेशी निजी लगानीले वर्षेनी 3 लाख भन्दा बढी रोजगारी सिर्जना। 5. गरिबीको रेखामुनि रहेका जनताको हिस्सा 3% भन्दा कम। 6. अधिकांश नेपाली मध्यमवर्गीय स्तरका। 7. समग्रमा 95% नेपाली साक्षर। 8. सबै युवाहरू 15 देखि 24 वर्षका साक्षर र कुनै न कुनै विषयमा सिप र दक्षता हासिल। 9. नेपालमा कुपोषण र भोकमरी निर्मूल। 10. औसत नेपालीको आयु 77 वर्ष। 11. शिशु मृत्युदर 33 प्रति 1000 जीवित जन्मबाट घटेर 5 र मातृ मृत्युदर 258 प्रति 1 लाख जीवित जन्मबाट घटेर 50। 12. 10,000 मेगावाट भन्दा बढी ऊर्जाको उत्पादन। 13. आफ्नो आन्तरिक खपत भन्दा बढी ऊर्जा निर्यात र नेपालको अन्तर्राष्ट्रिय छवि 100% स्वच्छ ऊर्जामा आधारित वातावरण मैत्री अर्थतन्त्र। 14. काठमाडौँ मधेस एक्सप्रेस वे लगायत 4 देखि 6 लेनका 1000 किमी भन्दा बढी द्रुत मार्ग, 500 किमी भन्दा बढी रेलवे लाइन, 50,000 भन्दा बढी किमी कालोपत्रे सडक र टनलको सञ्जाल निर्माण। 15. 4वटा अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन। 16. प्रत्येक वर्ष 32 लाख भन्दा बढी पर्यटक नेपाल भित्रिने र 40 लाख नेपालीहरूको पर्यटन उद्योगमा प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी। 17. तराई मधेसका र पहाडका 18 लाख हेक्टर भन्दा बढी खेतीयोग्य जमिन 12 महिना सिंचित। 18. प्रमुख तरकारी र खाद्यान्नहरूमा नेपाल आत्मनिर्भर। 19. मोबाइल टेलिफोनको पहुँच जनसंख्याको अनुपातमा 135% पुगेको र इन्टरनेट सबै गाउँ तथा नगरपालिकामा उपलब्ध। 20. नेपालको 75% भन्दा बढी जनसंख्याको व्यवस्थित सुविधा सम्पन्न आधुनिक नगरहरूमा बसोबास। 21. सबै नयाँ भवनहरू अनिवार्य रूपले भूकम्प प्रतिरोधी। 22. बाढी, पहिरो, आगलागी जस्ता प्राकृतिक विपदले अकालमा मृत्यु हुनेको संख्या अहिलेको वार्षिक औसत 415 जनाबाट घटेर 2 दर्जन भन्दा कम। 23. नेपालको 45% भूभाग वनले ढाकेको हुने, जलवायु परिवर्तन र अल्पकालीन जलवायु प्रदूषकहरूको नकारात्मक प्रभावलाई यथासम्भव न्यूनीकरण। 24. सरकारी निकाय, निजी क्षेत्र र सामाजिक संस्थाहरू वातावरण संरक्षण, आर्थिक विकास तथा सामाजिक सेवामा तत्परताका साथ सहकार्य। 25. सबै तहमा संसदीय लोकतन्त्रको जगमा समावेशी, उत्तरदायी, भ्रष्टाचार रहित शासन व्यवस्था कायम।